पहिला पनि दिएको हजुर, पहिला पनि दिएको रहेछ हजुर।
तपाईँ जनप्रतिनिधिसँग बात मार्दै हुनुहुन्छ सर, म तपाईँको मन्त्रीसँग बात मार्छु, वन मन्त्रीसँग बात मार्छु क्या। धेरै लामो डिबेटमा नजाउँ। यो जग्गा भनेको ऐलानी जग्गा हो है, ऐलानी जग्गा हो। मलाई थाहा हुँदैन हाम्रो नगरपालिकाको कति हो भन्ने मलाई थाहा हुँदैन। उत्तर छैन भने नि त्यसको उत्तर खोजेर मात्रै आउनु म कहाँ। ल जानुहोस् तपाईँ।
धरानका मेयर हर्क साम्पाङको सोच आम मानिसको भन्दा बिल्कुल भिन्न छ। उनको कुरा बुझ्न सामान्य मानिसलाई धेरै समय लाग्न सक्छ। उनले अहिले आफ्नो सारा कुराहरू त्यागेर धराने जनताको लागि आफ्नो जीवन सुम्पिएका छन्। उनलाई न पदको लोभ छ न त सम्पत्तिको नै। त्यसैले उनी स्वविवेकले जे निर्णय गर्छन् त्यो व्यवहारमा पनि पूरा गर्न ज्यानै दिएर लागि पर्छन्। उनी मेयर भएपछि छोटो समयमा थुप्रै कामहरू गरिसकेका छन्। त्यो सिलसिलामा उनलाई भौतिक रूपमै आक्रमण पनि भएका छन्। आज म यहाँ हर्क साम्पाङलाई गरिएको चारवटा ठूला आक्रमणहरू देखाउन गइरहेको छु। 1 नम्बरमा बराह सहकारी काण्ड। वर्षौंदेखि बराह बचत तथा ऋण सहकारी संस्थाले उपभोक्ताहरूलाई ठगिरहेको विषयलाई लिएर एमाले कार्यकर्ताको हुलले हर्क साम्पाङलाई भौतिक आक्रमण गरेको थियो, जुन घटनामा हर्क साम्पाङ बस्ने अफिसको सिसा फुटेको थियो। उक्त विषय प्रशासनमा उजुरी दिनुपर्नेमा आन्दोलनकारीहरूले नियत बस्ने हर्क साम्पाङले लक्षित गरेका थिए। 2 नम्बरमा छ शिवझट्टा खानेपानी योजना। सर्दु खर्दुको खानेपानी धरानसम्म ल्याइसके पछाडि धरान 15लाई अपुग भएको पानी धरान नजिकै रहेको शिवझट्टाबाट ल्याउन लाग्दा हर्क साम्पाङलाई बाटो छेकी नियोजित तरिकाले अवरोध गर्न खोजिएको थियो। हर्क साम्पाङले त्यो स्थान अनुगमन गरेर शिवझट्टावासीलाई सरसल्लाह गर्नको लागि पटक पटक बोलाउँदा पनि नआएपछि आफै गएर हेर्दा त्यो पानी अरूले प्रयोग नगरिरहेको देखेपछि काम सुरु गर्न खोजेका थिए। तर जब काम सुरु गरे तब यो पानी आफूहरूले चलाउँदै आएको भन्दै केही मानिसहरूले अवरोध खडा गरे।
त्यसले गर्दाखेरि मैले अब तपाईँको अध्यक्षलाई जानकारी पनि गराएको हो होइन, उहाँसँग अहिले हाम्रो सल्लाह भएको छ, त्यो अनुसार।
कार्यकक्षमा जानुहुन्छ कि यहाँ विवाद नगर्नु?
उपभोक्ता समितिको अध्यक्षहरू आउनुहोस्।
दर्शक।
3 नम्बरमा साबुन फ्याक्ट्री काण्ड। धराने मायालु साबुन उद्योग खोल्ने सबै प्रक्रिया पूरा गरी सरकारी जग्गामा काम सुरु गर्न लगत्तै सामुदायिक वनको नाम लिएर हतियारसहितको वन रक्षक र सुनसरी जिल्ला वन कार्यालयबाट केही मानिसहरू आएर साबुन फ्याक्ट्री बनाउन अवरोध गर्न खोजेका थिए। तर हर्क साम्पाङ रिसले कड्किएपछि नाजवाफ भएर ती मानिसहरू फर्केर गएका थिए।
तपाईँ जनप्रतिनिधिसँग बात मार्दै हुनुहुन्छ सर, म तपाईँको मन्त्रीसँग बात मार्छु, वन मन्त्रीसँग बात मार्छु क्या। धेरै लामो डिबेटमा नजाउँ। यो जग्गा भनेको ऐलानी जग्गा हो है, ऐलानी जग्गा हो। मलाई थाहा हुँदैन हाम्रो नगरपालिकाको कति हो भन्ने मलाई थाहा हुँदैन। यो संरचना बनिरहँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यो अगाडि, यो अगाडि क्या, यो अगाडि छ नि, यो के हो, यो के हो? यो तपाईँले उत्तर दिनु मलाई।
त्यो संरचनालाई नि हामीले बारम्बार
हो, त्यसको उत्तर छैन भने नि त्यसको उत्तर खोजेर मात्रै आउनु म कहाँ। ल जानुहोस् तपाईँ, जानु जानु।
4 नम्बरमा धरान स्मार्ट बस पार्क निर्माण। यो सबैभन्दा पछिल्लो घटना हो। धरानको भानुचोकको बस पार्क साँगुरो भएसँगै अस्तव्यस्त बनेपछि नयाँ स्मार्ट बस पार्क बनाउने योजना योभन्दा अगाडि नै निर्णय भइसकेको हो। त्यही निर्णयलाई हर्क साम्पाङले कार्यान्वयन गर्न खोज्दा एक खुल मानिसहरूले अफिसमै आएर त्यो बस पार्क बनाउन नदिने गरी हर्क साम्पाङलाई दुर्व्यवहार गरेका थिए। हर्क साम्पाङले सम्झाउँदा पनि नमानेपछि प्रहरीलाई नै बोलाउनु परेको थियो। खासमा त्यो बस पार्कको योभन्दा अगाडि नेकपा एमालेको स्थानीय सरकार हुँदा सबै पक्षबीच बनाउने सहमति भए तापनि जब हर्क साम्पाङले त्यो कामलाई निरन्तरता दिन थाले तब अफिसमै आएर अराजक तरिकाले विरोध गरेका थिए।
म एकछिन बोलौँ। तपाईँहरूले यो पत्र बुझाएको होइन? यो पत्रमा भनेको होला नि त तपाईँहरूको गुनासो कि छैन? कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लिएछ सबैको हजुर, सबैले हो।
हो भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने? लिखतमा पाएको तपाईँहरूको असहमति छ, तपाईँहरूको असहमति छ होइन?
तर दिने भन्नुहुन्छ, डोनेट गर्ने हाम्रो सबै घरै जाँदैछ अनि कसरी डोनेट गर्नु?
तपाईँहरूको असहमति छ भन्ने कुरा त यही छ लिखतमा, लिखतमा यही छ त।
पहिला पनि दिएको हजुर, पहिला पनि दिएको रहेछ हजुर।
हो, तपाईँहरूको असहमति छ होइन?
हाम्रो पिलमालको मुआब्जा बनाइदिनुहोस् न, तुलसा गुरुङ जस्तो तुलसाले साइडमा पायो, हामीलाई त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर?
यो विषय भनेको ए बहिनी, ए दिदी, ए दिदी, ए दिदी, ए दिदी, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्।
हजुर,
तपाईँहरूको यो समस्या अहिलेको समस्या हो होइन?
यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानु भएन, उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन एकछिन न, एकछिन न। तपाईँहरूको यो बस पार्कको कुरा भनेको चाहिँ नि 20 वर्ष पहिलादेखि आइराखेको होइन त?
अनि त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर, पहिल्यैदेखि हामीलाई थाहा छ।
हो, 20 वर्ष पहिलादेखि आइराखेको छ नि त होइन?
हो, कुरा त हो,
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन।
हो सुन्नुहोस् है त, त्यो कुरा आयो तर बडाहरूले भनेपछि सुन्नु सुन्नु, त्यो माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ। अब के गर्ने, बाँध्नु आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
भित्री भित्री कसरी जग्गा धनी निक्ल्यो? यो राजनीतिक पार्टी घुसेछ, हामी पनि
जो जसले सुन्नु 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 न, जसको यहाँ सुन्नु,
जग्गा धनीहरू कसरी निक्ल्यो त? त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो हजुरले।
मैले मिलाउ मेरो अधिकार छैन जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोपेको संरचना है, हाम्रो बाउ बडाले खुकुरी धारले किनेको नि त हजुर।
मेरो निर्णय हो र? मेरो निर्णय हो र? यो मेरो निर्णय होइन, मेरो निर्णय होइन। मैले तपाईँको चाहिँ त्यो सक्दिनँ, तपाईँहरू जानुहोस्।
हजुर जस्तो हामी त्यो हटाउनुहोस् होइन, त्यही त हामी नदिने होइन, बस पार्क बनाउन हामी रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्।
अब भयो, ढोका खुल्ला छ, तपाईँ फर्कनुहुन्छ बस।
चल्यो त्यो तुलसा गुरुङको कुरा गर्नुभयो नि हजुर, तुलसा गुरुङको बिचमा थियो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ फुत्त, अगर उसको दुई धुर उसलाई मुआब्जा अर्कोपट्टि पायो, उसको त्यो जाओस् त अनि भन्नुहोस् त त्यो तुलसा गुरुङले उसले त पायो नि त मुआब्जा, अनि ऊ पछि पर्छ, ऊ हाम्रो त उसले त पाएर गयो नि त।
होइन होइन, तपाईँहरूले बस पार्क बनाउनु दिने भए त यस्तो गर्नुहुन्छ त? किन गयो त? उसलाई भनेपछि उसले उसको
अहिले फेरि 4 धुर दिने भने चाहिँ 8 धुर दिए 5 4 दिन कुन आधारमा दिने?
ल तपाईँहरू जानुहोस् न, जानुहोस्, बाटो देखाइदिनुहोस् न, बाटो देखाइदिनु, तपाईँहरू जानुहोस्, हुँदैन।
त्यो हुँदैन हजुर। अब यो कुरा चाहिँ अब
के म सक्दिनँ तपाईँहरूको कुरा म सुन्दिनँ।
तुलसा त साइड लागिगयो नि त, उसलाई जग्गा साइडमा पायो, ऊ त किन बोल्छ उसले?
त्यो सुन्ने होइन, त्यो अदालतमा सुनाउन अब हुँदैन।
त साइडबाट बसेर हेर्छ, उसले माथिबाट हेर्छ, ऊ त पन्छी गयो, उसलाई त के मतलब छ त?
कसको
तुलसा गुरुङ त अल्टिमेटली हट्दैन हजुर, 15 दिनमा भन्नुपर्छ त्यो।
अब हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार हो होइन?
हजुर हट्यो भने हजुर, अब हामीले अहिले ओइलिने जग्गा त होइन नि त हजुर, त्यो हाम्रो बाबाले कहिलेदेखि किनेको होइन हजुर, त्यो ओइलिने जग्गा त होइन, होइन नियम कानुन होइन हजुरहरूले पत्र दिनुहुन्छ घरि के को आधारमा दिँदै हुन्छ त?
हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार हो। अब हो त्यसो भने तपाईँहरूले स्टे अर्डर जारी गर्नुपर्छ होला होइन? नियम कानुन त होला नि त, होइन र? नियम कानुन त होला।
त्यो के को आधारमा पत्र दिँदै हुन्छ?
के को आधारमा, अब के को आधारमा दिने त?
यो चाहिँ हामी बुझाउनुहोस् न।
अब योजना अगाडि बढ्ने हो होइन?
हो, पत्र किन दिनुहुन्छ हजुर?
तपाईँहरू जानुहोस् न, ए भाइ बाहिर बाहिर पठाइदियो, सबैलाई बाहिर पठाइदियो।
नमिलिकन पत्र किन दिनुहुन्छ?
ल भयो, जानुहोस् तपाईँहरू जानुहोस्।
अब हजुरलाई हामीले उ गरी गरी भोट दियौँ हजुरलाई होइन, हजुर हामीसँग भेट गरेर हजुरलाई मरेर मरेर भोट हाम्रो कुरा सुनिदिनुहोस् न हजुर।
अब हुँदैन, सुन्ने तपाईँहरू बाँच्नलाई आउनु भएको रहेछ, होइन त, होइन? न्यायाधीशले पो न्याय दिन्छ त, म त न्यायाधीश होइन नि त। म त न्यायाधीश भए त न्यायाधीशले त दिइहाल्थ्यो नि त्यसो लेखेर। तपाईँहरूको तरिकै भएन, तरिकै भएन तपाईँहरूको।